हातबाट थुतेर यसरी बाँदरले लग्यो चस्मा। चस्मा दुईवटा थियो, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। हामीहरू वृन्दावनमा सँगै हिँड्दै हिँड्दै थियौँ 30-35 जना र एकजना दिदीले चाहिँ यो ब्याग हातमा झुन्डाएर लिएर हिँड्दै हुनुहुन्थ्यो र म पनि त्यही दिदीको पछाडि थिएँ र बाँदर कताबाट आयो थाहै भएन, हातबाट थुतेर माथि चढिहाल्यो है। अब चढिसकेपछि अब के गर्नु, यति माथि गएर बसेको छ। अब हेर्नुहोस् है, यसले यो चस्माहरूलाई लगाउन खोजेको छ। यसरी यो खोलहरू चस्मा राखेको ब्यागहरूबाट निकालेर चस्मा हेर्दैछ यसले र लास्टसम्ममा यसले तल त आउँदै आएन होइन। अब धेरैले भन्नुभयो यसलाई केरा दिने, पाउरोटी दिने, केही चिज दियो भने दिन्छ भनेर भन्नुभयो र हामीले पाउरोटी दिएर पनि यसलाई ट्राई गऱ्यौँ, तर यसले दिएन। र लास्टमा यसले दुईटा चस्मा भएको ब्याग रहेछ र चस्मा ब्यागभित्र दुईटा चस्मा रहेछ र यसले एउटा चस्मा चाहिँ भुइँमा खसालिसकेको छ। हजुरहरूले भिडियोमा देख्नुभयो होला होइन। तर त्यो चस्मा चाहिँ हल्का चाहिँ सिसा चाहिँ फुटे जस्तो लाग्यो, तर अर्को चस्मा चाहिँ यसले मुखले टोक्ने होइन, हातमा खेलाउने त्यस्तो गरिराखेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा। र हामी धेरै कुरेर बस्यौँ, धेरै खानेकुराहरू दियौँ, तर यसले चाहिँ त्यो चस्मा फालेन, एउटा चाहिँ झुक्किएर खसिहाल्यो, तर यो चस्मा चाहिँ दिएन। र यहाँ बस्ने धेरैजनाले भन्नुभएको थियो यसलाई फ्रुटी दिनुभयो भने यसले दिन्छ भनेर, तर हामीले त्यो ट्राई गर्दा पनि यसले चस्मा दिएन। हुन त अब सायद भोको नभएर होला है। हेर्नुहोस् त, हजुरहरू पनि यदि वृन्दावन वा अथवा बाँदरहरू भएको ठाउँमा।